हेलो सबैजनालाई नमस्ते। म चाहिँ आज अब कहाँ आइपुगेको छु भनेर त सायद अब त्यो माथिको लेखेको देख्दा पनि थाहा पाइसक्नु होला। म चाहिँ अब साइकलमा धेरै बेर हिँडिसकेपछि चाहिँ ओहोरी पार्क भन्नेतिर आइपुगेको छु। म चाहिँ यो मेन अब यहाँबाट चाहिँ भित्र यो पानी भएकोतिर यो पार्कतिर चाहिँ जाँदैछु, बल्ल आइपुगेको छु। घाँटी दुखी दुखी भए पनि हिँडिरहेको छु आज चाहिँ यसो बिदा भएर। Let's go. अब चाहिँ हामी यहाँबाट छिर्नुपर्छ। छिर्नु त अर्को बाटो थियो, म चाहिँ यता अरू अरू ठाउँ पनि घुम्दै आएँ, यता यो जङ्गलतिरहरू म पनि धेरै चाहिँ घुमेको छैन यहाँ, अनि जङ्गलहरूतिर नै घुम्दै आएँ। नयाँ नयाँ ठाउँ हेर्दाखेरि साइकल चाहिँ लानु पाउँछ पाउँदैन है, लानु पाउने रहेछ। हेरौँ, यहाँको यो पोखरी पनि ठुलो छ, यहाँ मान्छेहरू टन्नै आएर छ। अहिले चाहिँ आज केही खाएको छैन अहिलेसम्म। अब खानेकुरो चाहिँ खान पर्ने, पहिला खाने व्यवस्था नै खोज्न परिरहेछ। ल, क्यामेरा चाहिँ घामले टल्क्यो होला सायद। यहाँ चाहिँ यतातिर डुङ्गाहरू चढ्नु मिल्छ यो पोखरीमा पैसा दिएर। एक राउन्ड हानिदिनु पर्यो बाटो, यहाँ पुरै ठुलो ग्राउन्ड छ यो। अब मलाई बोल्न आउँदैन फेरि, यस्तो छ समस्या, गाह्रो छ। यहाँबाट चाहिँ हो जाने बाटो चाहिँ हो, यहाँबाट टक्क टिकट काट्ने, त्यो चढ्ने हो। चढ्नलाई चाहिँ पैसा लाग्छ, अहिले मसँग चाहिँ पैसा छैन होला, त्यो भएर म चाहिँ बाहिर बाहिर साइकलले चढिरहेको छु। बरु यता चाहिँ पुल चाहिँ चढ्नु पर्यो। नेपालको पोखरा जस्तै छ है, पुरै यहाँ आफ्नो फ्यामिलीहरू आएर बसिरहेको छ है। म चाहिँ ऊ त्यो पुल तरेर ऊ त्यहाँ एउटा छ त्यो अहिले भनिरहेको भएर पोखराको त्यो मन्दिर भएको जस्तै छ त्यहाँ चाहिँ। जुम गरिदिन्छु ऊ यहाँ चाहिँ, त्यहाँ जान्छु म, बाटो यता छ।
우와, 신기하다. 야, 내가 보이나 봐. 어떡해, 미안, 밥이 없어. 얘네 뭐 먹고 살아?
과자 부스러기 좀 줘볼까?
어?
과자 부스러기.
있나?
아까 먹던 거.
너 손 먹어? 배고픈 거 같아. 와, 진짜 신기해. 오빠, 나 내 손 보고 있는 거 봐.
यहाँ पसल हो कि के जस्तो रहेछ, हेर्न पर्यो।
पसल राख्ने नमिमोनो बाक्कै रहेछ। घाँटी दुखिरहेछ। चाहिँ केही नखाइजानु पर्ला, खासै खानेकुरो देखिएन। रुवाखोकी लागिरहेछ। म चाहिँ अब पारी जाँदैछु पुलबाट। हानिदिउँ क्या हाम्रो
응? 이거 통 아니야? 이거 저거야. 가로등이.
यो चाहिँ यस्तो हुन्छ, पुरै हाँसको डिजाइनले बनाएको छ, पुरै मान्छे चढ्ने, कति तिनजना दुई तिनजना चढ्नु मिल्ने होला त। पैसा तिर्नुपर्छ आनन्दले। यो पार्कको मेन ऊ भनेको चाहिँ यो हो है, टक्क यहाँ एउटा फोटो खिच्ने ठाउँ छ। ल म चाहिँ आइपुगेँ टक्क लगाएर। माछा नमार भनिरहेको थिएँ, माछा त टन्न हो।
さっきの動きと変わった。うん、こっち。もうちょっとで橋。
ओके, म चाहिँ यता जाँदैछु। यता के रहेछ? यता म अस्ति नै गएको छैन।
के रहेछ यता जाऊँ न, यता पनि फुलै फुल छ होला।
バッチリ、上手上手。ちょっと自転車来るけんね。おー、
पुरै जङ्गलै जङ्गल छ त्यहाँ त। केटाकेटीहरू पुरै। यो चाहिँ पुरै यो पानीको बिचमा भएको ठाउँ हो यो। पुरै यस्तो जङ्गल छ यहाँ चाहिँ, छेउछेउमा चारैतिर पानीले घेरिएको छ। यता चाहिँ अर्को पुल पनि रहेछ, अर्को पुल पनि चढिदिउँ न। साइकल पेल्दा पेल्दा खुट्टा दुखिसक्यो आज चाहिँ मेरो चाहिँ। वाइट। सायद उताबाट निक्लिने ठाउँ होला, उतैबाट निक्लिने। अब म चाहिँ बाहिर निक्लिसकेँ खोलाबाट चाहिँ। बुढाबुढी होला टक्क साइकलमा, यो मान्छेको पछि पछि लगाएर जान्छ। साह्रै राम्रो छ भनेको उता गइदिइहालेँ नि। हत्तेरिका। म चाहिँ अब निक्लिन पर्यो।
戻った方が近いところ。
यहाँ चाहिँ घुम्न आउँदा चाहिँ साइकल ल्याउँदाखेरि चाहिँ आनन्द हुन्छ, साइकल आफ्नै साइकल हिँड्नुपर्छ, नत्र हिँडेर त घुम्न अलिक गाह्रै पर्छ यो।
अब यतातिर लागेँ। यहाँभित्र के छ चाहिँ हेरौँ न। यो भित्र जानुपर्ने त्यो गचप गचप छ जस्तो घुम्ने ठाउँ चाहिँ। यता झन् आएकै थिएन। ओके, अब चाहिँ म यो घुमफिर सकिएर अब चाहिँ घरतिर लाग्न पर्यो भनेर घरतिर लाग्दैछु। अब खानपिन छैन, खानपिन गर्नु पर्यो। यता पसलै देख्दिनँ वरपर। घर फर्किँदैछु, अब यताबाट जाँदैछु। अलि भित्र घुम्ने ठाउँ छ जस्तो लाग्छ। छिर्ने बाटो कता कता, छिर्ने बाटो नै देखेन मैले। हेरौँ अझै फर्किनुभन्दा अगाडि पनि हेरौँ, अझै मिल्ने ठाउँ छ भने जान्छु म। खै बत्ती बल्दैन हरियो, उताको पो बल्यो। यसलाई हटाउनु पऱ्यो फेरि अगाडि अगाडि गएर। अब मेरो पालो, हाम्रो पालो ल। ओके, यतातिर जान मिल्ने ठाउँ रहेछ।
けど、しょうがないと思うね。
रहेछ हेरौँ न, हेरेर आऊँ भनेको, तर यहाँ बाटो त हिँड्न पर्ने खाले बाटो रहेछ। त्यही भएर म चाहिँ अब यहीँबाट मोडिन्छु। फेरि साइकल कहाँ राख्नु हुन्छ फेरि, यहाँ झ्याउ हुन्छ फेरि। अब बाटो हेर्न पर्यो, बाटो हेर्नु चाहिँ म अर्को मोबाइल निकाल्न परेको छ। अफै पो रहेछ हौ। जाँदै चाहिँ गरौँ, कहाँ पुगिन्छ हेरौँ। थाहा छैन, मोबाइलै खोलिँदैन त। बल्ल बल्ल खाने पसल यहाँ रहेछ। अब यहाँ गएर किन्न पऱ्यो भनेको फेरि बसेर खाने ठाउँ छैन रहेछ यसमा। पसल जान पऱ्यो। नेपाली छ कि छैन फेरि यहाँ, प्रायः त नेपाली नै हुन्छ। यता जाऊँ न। के म चाहिँ घर आइपुगेँ
फुल्ली।
तलैमा। के अरे?
मान्छे।